Good morning DXN.
फेरि पनि म सुरुबाटै कन्टिन्यू गर्न चाहेँ। सबै डिएक्सन परिवारहरू जो जहाँबाट जोडिनु भएको छ, देश विदेश स्वदेश होइन, तपाईँहरू जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहेँ है। र आजको विषय मलाई खासै धेरै त आउँदैन र पनि मभन्दा सिनियर लिडरहरूको लागि त यो आजको टपिक सन्देशमूलक नरहला, तर मभन्दा पछाडिको जेनेरेसन जो भर्खर डिएक्सनलाई सुरुवात गर्नुभएको छ तपाईँहरूको लागि पक्कै पनि केही न केही काम लाग्ने कुराहरू लिएर आएको छु भन्ने आशा छ। सो आजको विषय छ डिएक्सन के हो, डिएक्सन कसका लागि हो है र कसका लागि होइन, र सफलता योजना र प्रेरणा, मैले यही हिसाबले चाहिँ टपिकलाई चाहिँ अगाडि लिएर आएको छु। डिएक्सन के हो है? डिएक्सन एउटा कम्पनी हो जुन तपाईँ हामी एउटा फ्याक्ट्रीमा काम गर्छौँ भने फ्याक्ट्री वर्करको हिसाबले काम गर्छौँ भने डिएक्सन कम्पनीमा चाहिँ हामी वर्करको भूमिका खेलेर काम गर्नु पर्दैन। डिएक्सन कम्पनीको तपाईँ हामी सदस्य भइसके पछाडि तपाईँ हामी डिएक्सन कम्पनीको बिजनेस पार्टनर हो। डिएक्सन के हो भन्नुभन्दा पनि डिएक्सन एउटा कम्पनी नै हो है। अन्य कम्पनीहरूले चाहिँ विभिन्न प्रकारको सामग्रीहरू तयार गर्छ। इक्जाम्पल कपडा फ्याक्ट्रीमा कपडा तयारी गरिन्छ भने म एउटा प्लास्टिक फ्याक्ट्रीमा काम गर्छु। मैले काम गर्ने कम्पनीमा चाहिँ प्लास्टिकको पाट पूर्जाहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ फिटिङ गरेर तयार पारेर मार्केटमा पठाउने काम गर्छ। त्यस्तै डिएक्सन कम्पनीले चाहिँ यो मानव शरीरलाई है साना बच्चादेखि वृद्धासम्मलाई चाहिँ काम गर्ने सप्लिमेन्ट प्रोडक्टहरू उत्पादन गर्छ है, जुन हेल्थ सम्बन्धी, स्क्यान सम्बन्धी है र होमनेट प्रोडक्टहरू चाहिँ धेरै कुराहरू चाहिँ प्रोडक्टहरू चाहिँ यसले उत्पादन गरेको छ। जसमा डिएक्सन कम्पनी चाहिँ 1993मा चाहिँ मलेसियाको चित्रकेदा भन्ने ठाउँबाट चाहिँ सुरुवात भएको थियो। फाइनल्ली आजको यो जेनेरेसनमा चाहिँ 180वटा देशले चाहिँ कानुनी रूपमा मान्यता प्राप्त दिइसकेको छ है, जसमा 1 करोड 90 लाख डिस्ट्रिब्युटर डिएक्सन कम्पनीको भइसक्नु भएको छ है र 19 मिलियन डिस्ट्रिब्युटर हुँदै गर्दाखेरि डिएक्सन कम्पनीको मिसन भिजन 1993मा पनि वान वर्ल्ड वान मार्केट भनेर हामीलाई चिनाएको थियो है। आज 2025मा पनि यही मिसन भिजनले चाहिँ हामीलाई चिनाइराखेको छ। र डिएक्सन कम्पनीको उद्देश्य के हो भन्नुहोला भने यो सारा संसारभरि जति पनि नेपालीहरू हुनुहुन्छ, अर्थात् हामी जति पनि मानव जाति छौँ विश्वभरि, नेपालीहरूलाई मात्र समेट्न मिल्दैन, विश्वभरि जति पनि हामी मानव जाति छौँ सबैजनालाई चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस दिने काम गरिरहेको छ, जसले डिएक्सन कम्पनीको सदस्यता लिएर निरन्तर काम गर्नु भएको छ उहाँहरूको लागि है। र डिएक्सन कसको लागि हो त होइन, डिएक्सन कसको लागि हो भन्ने कुराहरू मैले थोरै यहाँ उतार्ने प्रयास गरेको छु। डिएक्सन ती व्यक्तिहरूको लागि हो जसले आफ्नो साथी भाइ नर नाता नाता गोता जति पनि हुनुहुन्छ नि, परिचित अपरिचित साथीहरू, उहाँहरूलाई भन्दा पनि आफ्नो स्वास्थ्यको लागि जसले माया गर्नुहुन्छ है, आफ्नो स्वास्थ्य रह्यो भने मात्रै सबैजना रहनुहुन्छ भन्ने कुरा जसले बुझ्नु भएको छ। बाध्यता हो र होइन, परिवारसँग बस्न त सबैलाई हुन्छ नि त, होइन र? सो जो परिवारसँगै बसेर पनि आफूले देखेका सपनाहरू चाहिँ पुरा गर्न चाहनुहुन्छ उहाँहरूको लागि डिएक्सन हो। सपना देखेर मेहनत गर्नुपर्ने हुन्छ है, उहाँहरूको लागि डिएक्सन हो। सेवा टिम र सम्मान खोज्नेहरू है, कसैलाई सहयोग गर्दै गर्दाखेरि, टिम निर्माण गर्दै गर्दाखेरि सम्मान पाइन्छ होइन, इन्कम पाइन्छ, स्ट्याटस पाइन्छ, ती व्यक्तिहरूको लागि डिएक्सन हो है।
र डिएक्सन कम्पनीमा चाहिँ निरन्तरता र इमान्दारिता विश्वास गर्नेहरूको लागि डिएक्सनको सिस्टम हो, सबै व्यक्तिहरूको लागि होइन आदरणीय सर मिस म्याडमहरू है। र डिएक्सन कसको लागि होइन त है? जति हामी डिस्ट्रिब्युटर बन्छौँ, सदस्य लिन्छौँ, सबैको लागि डिएक्सन हो त? होइन नि। कतिपय त मेम्बरसिप लिइसके पछाडि केही समयमा ब्याक हुनुहुन्छ होइन, केही समयमा ग्याप हुनुहुन्छ, केही समयमा चाहिँ स्पोन्सरको फोनै नउठाइदिने खालको हुनुहुन्छ होइन। ती व्यक्तिहरूको लागि डिएक्सन होइन। र त्यो भित्र छिट्टो पैसा खोज्ने तर काम नगर्नेहरू, उहाँहरूको लागि त झन् हुँदै होइन सर मिस म्याडमहरू डिएक्सन है। अनि साधारण कुराहरूमा चाहिँ निराशा छिट्टै भइहाल्ने होइन, ला मैले मान्छे जोड्न खोज्छु, सुनिदिनुहुन्न होइन, विश्वास गर्नुहुन्न, मैले त टिम बनाउनै गाह्रो भयो हो, त्यो खालको कुराहरूमा जो निराशा हुनुहुन्छ उहाँहरूको लागि पनि डिएक्सन होइन है। अनि सेवा नगरिकन जसले कमाइ खोज्नुहुन्छ नि, टिम पनि बनाउनुहुन्न होइन, अपलाइनले भनेको पनि मान्नुहुन्न भने उहाँहरूको लागि पनि डिएक्सन होइन। र टिममा चल्न नसक्नेहरू है, टिममा चल्न नसक्नेको मतलब अब काहीँ अपलाइनले भन्दै गर्दाखेरि चाहिँ सेमिनारहरू हुन्छ, मिटिङहरू हुन्छ, त्यो ठाउँमा जानुपर्छ है भनेर दिएको इन्फर्मेसन अनुसार आफू पनि नचल्ने र टिमलाई पनि चलाउन नसक्ने त्यस्तो खालको वातावरण भयो भने उहाँहरूको लागि पनि डिएक्सन होइन भन्दा फरक पर्दैन। डिएक्सन हो भन्नको लागि सिक्न नचाहने अहङ्कारी सोच भएका है, मलाई त सबै आउँछ, आजभन्दा 10 वर्ष अगाडि नै मैले यो कुराहरू चाहिँ देखेको, खाएको, भोगेको भनेर जसले उल्टै पढाउन खोज्नुहुन्छ नि, उहाँहरूले पनि यो सिस्टममा सफलता हासिल गर्न सक्नुहुन्न है। सो भन्दै गर्दाखेरि कतै काहीँ मबाट टुटफुट भएर गलत उच्चारण हुन पुगेछ भने त्यसलाई मिलाएर बुझ्नु होला, अर्थात् लास्टमा सोध्नु होला भन्न चाहन्छु है। सो म सरसर्ती अगाडि बढ्न चाहेँ फेरि पनि। सो सर मेरो आवाज त सुन्नु भएको छ नि है? औषधि शरीरलाई दबाउँछ। इक्जाम्पल, हामी कुनै पनि रोग लाग्यो भन्दाखेरि अर्थात् टाउको दुख्यो भने, शरीरमा कुनै पनि अलिकति बिमारी भएको महसुस भयो भने डक्टरकोमा जान्छौँ र भएभरको औषधिहरू खाने गर्छौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने शरीरको कोषहरूलाई चाहिँ दबाउने काम गर्छ, उल्टै मार्ने काम गर्छ होइन। तर डिएक्सन कम्पनीको प्रोडक्ट हामीले प्रयोग गऱ्यौँ भनेदेखि शरीरलाई उल्टै बुझाउँछ क्या, कता के समस्याहरू भइरहेको छ त्यो चिजहरूलाई चाहिँ खोज तलास गरेर होइन शरीरलाई चाहिँ ब्यालेन्समा ल्याउने काम गर्छ। हेल्थ वेल्थ फ्रिडम डिएक्सन कम्पनीको सिस्टमले दिने गर्छ है। आज हामीले सहयोग गर्दै गरेको एउटा माध्यम पाउनको लागि जुन तपाईँहरूलाई पनि पुग्न सम्भव छ, त्यही कुराहरू म यहाँ आज राखिरहेको छु है। डिएक्सनको उत्पादनहरू है, ज्ञानोडर्मा आरजिजिएल, यसले के काम गर्छ त भन्दाखेरि चाहिँ शरीरलाई सफा गर्न काम गर्छ होइन, पूर्ण जागरणका लागि चाहिँ त्यो प्रोडक्टहरूले चाहिँ खोज तलास गर्ने काम गर्छ। स्पिरुलिना पोसिलो सुपर फुड हो, जुन हामीले विभिन्न फल फ्रुटहरूबाट नपाएको पोषण चाहिँ हामीले एउटा स्पिरुलिना क्याप्सुललाई चाहिँ कन्टिन्यू हामीले प्रयोग गर्ने गऱ्यौँ भनेदेखि त्यहाँबाट पनि हामीले पाउने गर्छौँ है। जस्तो कि अब डिएक्सन कम्पनीले मोरन जुस बनाएको छ, मोरन्जी जुसले पाचन प्रणालीलाई चाहिँ हाम्रो चाहिँ त्यो एउटा क्लियर गर्ने काम गर्छ होइन, शक्ति बढाउने काम गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ, कोडिसिप एनर्जी होइन, ऊर्जा र फोक्सोको स्वास्थ्यका लागि चाहिँ काम गर्ने हुन्छ। लायन्स मेल भनेको छ, यसले चाहिँ मस्तिष्क स्मरण शक्तिको लागि चाहिँ काम गर्छ है। लायन्स मेल हामीले प्रयोग गर्दाखेरि चाहिँ यदि हाम्रो दिमागमा चाहिँ इक्जाम्पल बिर्सिने बानीहरू हुन्छ होइन, भर्खरै भनेको कुरा भर्खरै बिर्सिहाल्ने त्यस्तो खालको हुनुहुन्छ भने यो विभिन्न ग्यानोडर्मा मिसाएको प्रोडक्ट सँगसँगै लायन्स मेललाई पनि प्रयोग गर्ने बानी बसाल्नु होला भन्न चाहन्छु। र डिएक्सन आम्दानी योजना है, डिएक्सन कम्पनीमा आबद्ध भइसके पछाडि, डिस्ट्रिब्युटर लिइसके पछाडि है, डिएक्सन कम्पनीले चाहिँ हामीलाई आम्दानी कसरी दिन्छ भन्ने विषयमा जसलाई डाउट छ उहाँहरूको लागि पनि मैले थोरै यहाँ चाहिँ उतार्ने प्रयास गरेको छु। डिएक्सन कम्पनीमा आबद्ध भइसके पछाडि हामीले किनेर प्रयोग गर्न लागेको हरेक प्रोडक्ट है, इक्जाम्पल टुथपेस्ट, कफी होइन, सोप, ब्रस लगायत डिएक्सन कम्पनीले उत्पादन गरेको विभिन्न प्रोडक्टहरू चाहिँ हामीले प्रयोग आफ्नो आइडीमा किनेर प्रयोग गर्दाखेरि त्यसमा पिबी भन्ने एउटा दिन्छ होइन, जसले पोइन्ट भ्यालु बढाउने काम गर्छ र एसबी भन्ने दिने काम गर्छ। पिबी र एसबी जम्मा भइसके पछाडि पिबीले पोइन्ट भ्यालु बढाउने काम गर्छ, पर्सेन्ट बढाउने काम गर्छ, एसबी सेल्स भ्यालुको आधारमा चाहिँ हामीलाई होइन बोनस दिने काम गर्छ भनी ग्रुप बोनस भनेको छ। यसमा आफूले प्रयोग गरेको र आफ्नो ग्रुपले प्रयोग गरेको त्यो पिभी जम्मा हुँदै जान्छ। जम्मा हुँदै जाने क्रममा चाहिँ पर्सनल पोइन्ट भ्यालु र ग्रुपको चाहिँ पोइन्ट भ्यालु जम्मा भएर चाहिँ होइन हामीलाई बोनस दिने काम गर्छ है त डिएक्सन कम्पनी। र यसको लक्ष्य आम्दानी आउनु सँगसँगै के हुन्छ भन्नुलाई भने डिस्ट्रिब्युटर भइसके पछाडि डिएक्सन कम्पनीको पहिलो स्ट्याटस हामीले स्टार एजेन्ट भन्ने पद हासिल गर्छौँ। त्यस पछाडि क्रमशः काम गर्दै जाने क्रममा डिएक्सन कम्पनीको अन्तिम पद हेर्नुहोस् त, क्राउन एम्बेसडर, जुन हाम्रो नेपालमा अहिले दुईजना मात्रै हुन सफल हुनुभएको छ। सो उहाँहरूको लागि पनि एकदम हृदयदेखि चाहिँ सम्झिन चाहन्छु है। जुन पदमा हामी पनि पुग्न सक्छौँ त्यसको लागि निरन्तर हामीले डिएक्सन कम्पनीले बनाइदिएको सिस्टम अनुसार काम गर्नुपर्ने हुन्छ है। र डिएक्सन कम्पनीमा जोइन हुनको लागि कुनै शुल्क लाग्दैन है, जोइनिङ फी लाग्दैन। रिपर्चेज प्रोसेस भनेको छ होइन, यसमा चाहिँ अब हामीले चाहिँ प्रोडक्ट आफ्नो आइडीमा किनिसके पछाडि त्यसको आधारमा पैसा लाग्ने गर्छ है। लाइफ लङ प्यासिभ इन्कम हामीले बनाएको सिस्टम अनुसार यो छिनिकको लागि नसम्झिनु होला कसैले। यदि छिनिकको लागि भनेर दौडिराखेको छौँ भने तब हामी गलत ट्र्याकमा छौँ। यो साँच्चीकै लाइफ टर्मकै लागि हो होइन, लङ लाइफको लागि हो, आफू नरहँदा पनि भोलि आउने जेनेरेसनको लागि हो भन्ने सोचेर हामीले काम गर्नुपर्ने हुन्छ है त। र मिसन र लोभ भनेर चाहिँ मैले यहाँ देखाएको छु तपाईँहरूमा। साँच्चीकै केही पाउनको लागि जसले मिसन देखेको हुन्छ है, उहाँहरूको स्वभाव कस्तो हुन्छ है, र लोभमा डुबेको मान्छेहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भन्नुलाई भने हो यस्तो व्यक्तिहरूबाट चाहिँ सचेत रहनु होला। एमएलएम भन्ने बित्तिकै सबै एमएलएम खराब हुँदैनन्, सबै एमएलएम राम्रो हुँदैनन्। त्यो भित्रमा कुन सही छ कुन गलत छ त्यो हामीले चुन्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ है। यदि साँचो डिएक्सन लिडर छ भने, साँचो मिसन भिजन देखेको व्यक्ति छ भने उसले चाहिँ सेवा गर्छ कि आफ्नो टिमलाई है, सेवा गर्छ, सहयोगी भावना हुन्छ। र गलत एमएलएम सोच भएको मान्छेहरूलाई चाहिँ के हुन्छ भने, अब यहाँ मैले देखाइदिएको पनि छु भनिरहनु नपर्ला, ठग्ने खालको सोच राख्नु भएको हुन्छ कि उहाँले छिनिकको लागि सोच्नु भएको हुन्छ नि त, उहाँलाई लोभ छ, एकैचोटि करोडौँ कमाउने सपना देख्नु भएको छ। तर इमान्दार तरिकाले काम गर्ने लिडरले धैर्य राख्नुहुन्छ। आज म कन्टिन्यू जाँदै गर्दाखेरि म सफलतामा पुग्नुपर्छ भन्ने खालको धैर्यता राख्नुहुन्छ है, टिम बनाउनुहुन्छ है, प्रशिक्षण दिनुहुन्छ, आफूले जानेको कुराहरू सिकाउनुहुन्छ है, अनि इज्जत कमाउनुहुन्छ कि। त्यो एकैचोटि यतापट्टि मैले यो गलत एमएलएम सोच भएको व्यक्तिहरूको बारेमा राखेको छु। यो खालको सोचाइ चाहिँ साँचो डिएक्सन लिडर बन्ने व्यक्तिको मस्तिष्कमा आयो भनेदेखि चाहिँ अलिकति कठिनाइ त कि धेरै नै कठिनाइहरू भोग्नुपर्ने हुन्छ। जसले छिट्टो पैसा खोज्नुहुन्छ है, आफू मात्र कमाउन खोज्नुहुन्छ, अनि घमण्डी सोच, मैले सबै कुरा जानेको छु, मैले नसिक्दा पनि फरक पर्दैन, लिडरलाई फलो नगर्दा पनि फरक पर्दैन, टिमलाई नहेर्दा पनि फरक पर्दैन, हो यो खालको सोच हामीमा हुनु भएन है। सो हामीले देखेको मिसन के छ?
आज हामी के गर्दैछौँ, भोलि हामी के बन्ने है, त्यो गोल सेटिङमा हामी पुग्नको लागि यो बुँदाहरूलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ। प्रश्न उत्तर है, डिएक्सन एमएलएम हो, तर अरू कम्पनी जस्तो क्रिप्टो करेन्सी अर्थात् त्यो विभिन्न उसबाट चाहिँ जोडिएका नेटवर्क मार्केटिङहरू छन् नि, त्यो खालको एमएलएम डिएक्सन कम्पनी होइन। डिएक्सन कम्पनी कानुनी उत्पादनमा आधारित जति पनि देशमा आज हामीले 110, सरी 180वटा देशमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम पुगेको छ भनेर हामीले चाहिँ भन्ने गर्छौँ नि, त्यो सबै देशले चाहिँ मान्यता प्राप्त कानुन बमोजिम एप्रुभ गरेको एमएलएम कम्पनी हो डिएक्सन कम्पनी है। डिएक्सन गर्नको लागि सुरु गर्न कति पैसा लाग्छ भनेर चाहिँ कसैले सोध्नुभयो भने उहाँहरूको लागि सिधा तपाईँहरूको एन्सर हुनु पर्यो फ्री रजिस्टर है। डिएक्सन कम्पनीमा जोइन हुनको लागि तपाईँहरू कसैलाई पनि पैसा लाग्दैन, लाग्छ केवल तपाईँले जुन प्रोडक्ट खरिद गर्नुहुन्छ, डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट खरिद गर्नुहुन्छ आफ्नो आइडीमा, त्यो हामीले किनेको प्रोडक्टको लाग्ने गर्छ है। कमाइ कहिले है, डिएक्सनमा कमाइ कसरी हुन्छ, कति हुन्छ भन्ने खालको हुनुहुन्छ नि त, त्यो चाहिँ तपाईँ हाम्रो मेहनतमा भर पर्छ। हामीले के गरेको छौँ, साँच्चीकै मन लगाएर डिएक्सन गरेको छौँ या छैनौँ, त्यो कुरामा भर पर्छ है। र आइडी कहिलेसम्म चाहिँ एक्टिभ रहन्छ? डिएक्सन कम्पनीमा सदस्य बन्दाखेरि त हामी फ्रीमा सदस्य बन्यौँ है, एक्टिभ कहिलेसम्म रहन्छ त यो आइडी हाम्रो भन्दाखेरि चाहिँ आइडी एक्टिभ रहन्छ कम्तीमा पनि सकिन्छ भने 100 पिबी, नत्र भने एक वर्षभित्रमा चाहिँ केही न केही डिएक्सन कम्पनीको प्रोडक्ट हामीले आफ्नो आइडीमा किनिराखेको हुनु पर्यो, त्यो आइडी आजीवन एक्टिभ रहन्छ। यदि हामीले एक वर्षभन्दा बढी त्यो आइडीमा हामीले कुनै पनि डिएक्सन कम्पनी उत्पादन गरेको प्रोडक्ट किनेर आफ्नो आइडीबाट किनेर चाहिँ प्रयोग गरेनौँ भने एक्सपायर हुने सम्भावना पनि हुन्छ है। प्रेरणा डिएक्सन कम्पनीमा आउँदै गर्दाखेरि जब मैले सुरु गरेँ सर मिस म्याडमहरू, मैले यो सोचेको थिइनँ है, र मलाई आज यो लेभलमा ल्याइपुर्याउने जति पनि मेरो सहयोगी भावनाको डिएक्सन परिवार हुनुहुन्छ, त्यो खालको कोही हुनुहुन्थेन त्योभन्दा पहिला है। म आज यो प्रवासमा हुँदै गर्दाखेरि जब मैले डिएक्सन सुरु गरेँ त्यति बेला चाहिँ विभिन्न खालका प्रश्न चिन्हहरू चाहिँ मलाई आएका पनि थिए होइन, यो सम्भव छैन, गर्न सकिँदैन, असम्भव छ भन्ने साथीहरू पनि धेरै थिए होइन। त्यस्तो साथीहरूको लैलैमा लागेर केही समय म स्वयं आफू ग्याप बसेको पनि थिएँ। तर आज म जहाँ छु यो डिएक्सन कम्पनीको प्लेटफर्म पाएको कारणले छु, जुन मलाई विश्वास छ, गर्व फिल हुन्छ। म थिएँ विश्वासको साथ होइन, हिजो म यति थिएन जति आज छु, तपाईँहरूमा बोल्न सकिरहेको छु है। मसित पढाइको आधारमा हेर्नुहुन्छ भने पनि एकदम म कमजोरी, पढाइ लेखाइमा म केही पनि थिइनँ होइन। अब इन्कमको आधारमा हेर्नुहुन्छ भने एउटा रित्तो झोला बोकेर प्रवासमा छिरेको व्यक्ति हुँ। सो आज पनि म प्रवासमै छु, जुन फ्रिडम भन्ने अप्सनमा म पुगिसकेको छुइनँ, त्यही भएर कम्पनीमा काम गरेर बचेको समयलाई डिएक्सन कम्पनीमा सदुपयोग गरिरहेको छु। तर आज म डिएक्सनको प्रतिनिधि हुँ, डिएक्सन कम्पनीको थोरै भए पनि सेवा सुविधा लिइराखेको व्यक्ति हुँ, जुन तपाईँहरूलाई पनि सम्भव छ, स्वागत छ, कन्टिन्यू सुरुवात गर्नुहोला है। तर सुरुवात गरिसके पछाडि यस्तो तरिकाले काम गर्नुहोस्, यस्तो तरिकाले मेहनत गर्नुहोस् ताकि भोलि गर्व गर्न सकियोस् कि वा यार फल्ना त विदेशमा, इक्जाम्पल विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेभर माइन्ड, म आज विदेशमा भएको हुनाले गर्दाखेरि मेरो उदाहरण दिन चाहेँ। र म जस्तै प्रवासी धेरै सरहरू चाहिँ आजको यो पार्टिसिपेन्ट उसमा जोडिनु भएको छ, उहाँहरूको बारेमा उदाहरण दिन चाहेँ है। यस्तो हिसाबले काम गरौँ ताकि भोलि कुनै तपाईँ हामीलाई आज खुट्टा तान्न खोज्ने व्यक्तिहरूले चाहिँ वाह वाह गर्ने, गर्व गर्ने खालको वातावरण बनोस् क्या। आज तपाईँ हामीलाई सम्भव छैन भनेर चाहिँ झुटा आश्वासन देखाउने व्यक्तिहरूको नजरमा चाहिँ वाह यार फलानाले कन्टिन्यू दिने चक्करमा चाहिँ आज सफल भयो।
हामीले पनि गर्न पर्ने रहेछ भन्ने खालको चाहिँ हामी बन्न पर्यो। त्यो खालको सोचाइ तपाईँ हामीभित्र हुनु पर्यो है। जुन डिएक्सन कम्पनीको सिस्टममा सम्भव छ सर मिस म्याडमहरू, अन्त कहीँ छैन। म जस्तो एउटा अशिक्षित पढाइ लेखाइमा कमजोरी व्यक्तिको लागि हो भने डिएक्सन कम्पनी बेस्ट हो मेरो लागि। यसमा के छ, प्रोडक्ट प्रयोग गर्नु परेको छ। जुन हिजो सुपर मार्केटमा म डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर नहुँदाखेरि पनि विभिन्न सामग्रीहरू किनेर प्रयोग गरिराखेको व्यक्ति आज मैले बजार मात्रै परिवर्तन गरेको छु, केही गरेको छुइनँ। मैले डिएक्सन गरेकै हो भनेर फुटानी लाउन मिल्दैन, जुन मैले फुल टाइम डिएक्सनलाई दिन सकेको छुइनँ, तर हाफ टाइम बचेकै पार्ट टाइम दिँदै गर्दाखेरि पनि मैले धेरै कुराहरू डिएक्सन कम्पनीबाट पाएको छु। जुन आशा छ आजको पार्टिसिपेन्ट हाम्रो डिएक्सन परिवार जो जति हुनुहुन्छ तपाईँहरू सबैजनाको लागि सम्भव रहोस् है। अब तपाईँको पालो है। जसले सफलता पाइसक्नुभयो उहाँहरूले त पाउनुभयो, तर उहाँहरू जस्तै बन्नको लागि, उहाँहरूको भन्दा पनि राम्रो लेभलमा पुग्नको लागि जो जो नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ तपाईँहरूले सुरुवात गर्नुहोस्। अब तपाईँहरूको पालो है। मेम्बर लिइसक्नु भएको छ, बेस्ट अफ लक। लिनु भएको छैन, आजै मेम्बर लिनुहोस् है। डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्ट प्रयोग गर्नुहोस्, जति सक्नुहुन्छ त्यतिबाट गर्नुहोस्। नर्मली एउटा ज्ञानोर्जी टुथपेस्ट किनेर तपाईँलाई दाँत माझ्नको लागि 3 महिना 4 महिना पुर्याउनुहुन्छ भने टुथपेस्टबाटै सुरु गर्नुहोस् है। तपाईँलाई स्वास्थ्यमा समस्या छ, इक्जाम्पल म एउटा पाइल्स पेसेन्ट हो। डिएक्सन कम्पनीमा म आबद्ध हुनुभन्दा अगाडि म प्रवासमा हुँदै गर्दाखेरि चाहिँ इन्डियामा मैले होटल लाइनमा जब गरेँ, जसमा होटल लाइनको खानपानकै कारण मलाई पाइल्स भएको थियो। त्यो पाइल्सबाट वञ्चित रहन्छु र स्वस्थ रहन्छु भनेर म डिएक्सन कम्पनीमा आएको हो सर मिस म्याडमहरू। आज म डिएक्सन कम्पनीको यसरी स्ट्याटस एचिभ गर्छु र तपाईँहरूमा यतिको मेरो मनमा लागेको मेरो अनुभव सेयर गर्न पाउँछु भन्ने कुराहरू मैले सोचेको थिइनँ है। सो त्यो भित्रमा तपाईँ हाम्रो गाउँठाउँमा पनि, तपाईँ हाम्रो छरछिमेकमा पनि विभिन्न रोगसँग लडिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसम्म पनि पुर्याउनुहोस्। डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट प्रयोग गर्दाखेरि वर्षौँ हस्पिटल धाएर निको नभएको बिमारीहरू चाहिँ डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्ट प्रयोग गराउँदाखेरि होइन, डिएक्सन कम्पनीको ज्ञानोडर्मा खुवाउँदाखेरि उहाँहरू निको हुनुहुन्छ भने त्यो सेवा गरेको धर्मको फलस्वरूप तपाईँहरूले कमाउनुहुन्छ है। र प्रशिक्षणमा सामेल हुनुहोस् है। मैले अघि पनि जोडिहालेँ, टिम बनाउनुहोस्। टिम बनाइसके पछाडि मेम्बर जहाँ बनाउनुहुन्छ त्यहाँ आइडी बनाएर नछोडिदिनुहोस्। कम्तीमा मेम्बर बनाउँदाखेरि तपाईँहरूले कति आश्वासन देखाएर ल्याउनु भएको हुन्छ, मेम्बर बनाइसके पछाडि गरे गर्नुहोस् नगरे नगर्नुहोस् भन्ने तरिकाले नछोडिदिनुहोस् है। मेम्बर बनाइसके पछाडि नर्मली सक्नुहुन्छ भने डेली, नत्र भने हप्तामा एक दुईचोटि रिमाइन्ड गराउँदै गर्नुहोस्, हालखबर सोध्दै गर्नुहोस् है। के छ, कसो छ, कसरी गरिरहनु भएको छ। यदि कुनै रोगी व्यक्तिलाई चाहिँ तपाईँ निरोगी हुनुहुन्छ भनेर प्रोडक्ट खुवाउनु भएको छ भने प्रोडक्टले के कस्तो काम गरिरहेको छ त्यसको विषयमा सल्लाह सुझाव लिनुहोस्, जानेको अनुभव सल्लाह सुझाव दिनुहोस् होइन। त्योभन्दा पनि बढी सल्लाह सुझाव चाहिएको खण्डमा धेरै ठुलो स्ट्याटस हासिल गर्न सफल हुनुभएको लिडरहरूसँग नजिक रहनुहोस्, कन्ट्याक्टमा रहनुहोस्, उहाँहरूसँग सोधेर जानकारी दिनुहोस् है। तर निरन्तरता दिनुहोस् सर मिस म्याडमहरू, यही भन्न चाहन्छु म। सानोबाट सुरुवात गर्नुहोस्, start small think big ACT Delhi भनेको छ होइन। तपाईँहरू थोरैबाट सुरुवात गर्नुहोस् तर सोचाइ ठुलो राख्नुहोस्। आज डिएक्सन कम्पनीको टुथपेस्टले दाँत माझेकै भरमा र यही टुथपेस्टको भरमा पर्चेस गरेर भए पनि म एउटा मेरो स्ट्याटस बनाउन सफल बन्नुपर्छ भन्ने खालको भावना हुनु पर्यो है। सो मैले टपिक यतिमै सकेको जस्तो मैले मानेको छु। सो मैले जानी नजानी तपाईँहरूमा राख्दै गरेको अनुभव के कस्तो लाग्यो है, कतै काहीँ मिस्टेक भएको, मबाट गलत उच्चारण भएको त्यस्तो केही फिल गर्नु भएको छ भने फेरि पनि सुधारेर नेक्स्ट टाइम बोल्ने मौका दिनु होला भन्न चाहन्छु। मेरो नाम अघि पनि मैले परिचय दिइसकेको थिएँ, रामकाजी विक, घर रामेछाप, र मेरो फेसबुकमा चाहिँ रामकाजी शाह शङ्कर राखेको छु, जुन मेरो सरनेम हो। डिएक्सन कम्पनीको स्ट्याटस स्टार डायमन्ड, र म हाल मलेसियामा छु है। म यो ठाउँमा हुँदै गर्दाखेरि हाम्रो डिएक्सन समुदायभित्रको सर मिस म्याडमहरूलाई मैले गर्नुपर्ने सहयोग केही छ र तपाईँहरूलाई आशा लाग्छ फल्नाले गर्न सक्नुहुन्छ भन्ने त्यो खालको भावना राख्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर राखिदिएको छु। र विभिन्न सेमिनारहरू एटेन्ड गर्दै गर्दाखेरि मभन्दा पनि धेरै अनुभवी लिडरहरूबाट पाएको अनुभवलाई मैले आफ्नो युट्युब च्यानलमा राख्ने गर्छु। रामकाजी अफिसियल युट्युब च्यानल छ, जसमा तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। आफ्नो टिमलाई चाहिँ त्यो भिडियोले चाहिँ सहयोग पुर्याउन सक्छ। सो त्यसको लागि सब्सक्राइब पनि गरिदिनु होला र राख्दै गरेको भिडियोहरूबाट तपाईँहरूले चाहिँ भरपुर सेवा सुविधाहरू लिनुहोला भन्न चाहन्छु है। सो यति भन्दै मेरो टपिकलाई यहीँ बिट मार्न चाहेँ। हस् त, धन्यवाद। Thank you so much. See you at the top DXN. Good morning DXN. Thank you so much.